यो पालिको हाम्रो भिलेज लाइफ अपडेटमा चाहिँ हामीले भोजपुरको पाङकाङ गाउँलाई फेरि रोजेको थियौँ र त्यो पाङकाङ गाउँमा चाहिँ हामीले धेरै रमाइलो गरेको थियौँ। पहिलो दिन, दोस्रो दिनमा चाहिँ हामीले यसरी गाउँलेहरूसँग मजाले बसेर र डल्लै सुँगुर काटेर खाएर चाहिँ धेरै रमाइलो गऱ्यौँ र त्यो सँगसँगै हामीले त्यो त्यहाँको प्रकृतिहरूसँग यति रमायौँ है। हाम्रो माछा मार्नु भनेपछि, फिसिङ भनेपछि अलग्गै मजा है। र त्यहाँ फिसिङ गरेर पनि हामीले धेरै रमाइलो गऱ्यौँ र हामीले पानी झरी बर्खे झरीमा पनि हामीले रुच्दै रम्दै हामी लेकको लाइफ पनि बिताएका थियौँ र लेकको लाइफमा हामीले यस्तो मजा गऱ्यौँ कि त्यहाँनिरको एकदम अर्ग्यानिक स्टाइलमा है, त्यो गोठमा चाहिँ कसरी चाहिँ पूर्वजहरूले चाहिँ कसरी चाहिँ सर्भाइभ गर्नुहुन्थ्यो भन्ने कुराहरू जानकारी पनि भयो र देखायौँ पनि र यस्तो मजा आएको थियो। र यो बर्खे झरीलाई पनि अब हाम्रो छोडेर जाने बेला भयो है। र यस्तै भिडियो चाहिँ अब फेरि पनि अर्को वर्ष पनि हामी ल्याउने बाचा गर्दै हामी अब यो ठाउँलाई छोडेर चाहिँ जाँदैछौँ। यस्तो घरहरू चाहिँ तपाईँहरूले कमै मात्रामा देख्न पाउनुहुन्छ आजभोलि चाहिँ। यो चाहिँ हाम्रो पुरानो स्टाइलको घर है साथीहरू।
आनन्द।
सकिएन है, साह्रो पऱ्यो, यस्तो यस्तो भइसक्यो है। यो बाइकै हो कि के हो साथीहरू? ल है, यो ग्रिप भएको टायर पनि केही काम छैन रहेछ हिलोमा चाहिँ। लु बस यो बाइक त, लु ल ल।
उफ, आयो, मरेँ म त।
गऱ्यौ?
गलेँ नि।
ल जम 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 जम।
जाउँ।
ल है साथीहरू, गलेको बेला है तातो तातो थुक्पा, त्यो पनि यस्तो दामी इन्भाइरोमेन्टमा। अब हामीले खुवाइदियो केटाले। आन्द्रै ठुलो छ क्या हो केटोको यार?
मान्छे नै ठुलो।
अच्छा, यो नि त फाइदा खतरा छ। हेलो साथीहरू, welcome back to another episode है। यो चाहिँ हाम्रो लास्ट एपिसोड हुनेछ। यसमा चाहिँ अलिकति एडभेन्चर है, अलिकति मात्रै त्यो हाम्रो लागि चाहिँ, किनभने हिलो खारी पार गर्नुपर्ने छ, त्यसमा खोला नाला पार गर्नुपर्ने छ। र अहिले चाहिँ हामी यहाँनिर खोला नालामा आएर बाइकहरू चिरिच्याट्ट धोइसकेको छौँ होइन। यो चाहिँ चिरिच्याट्ट धुनुभन्दा अगाडिको एक्टिभिटी चाहिँ यस्तो छ है साथीहरू हाम्रो। सो त्यही हो, यस्तै खालको एक्टिभिटी हेर्नुको लागि चाहिँ सब्सक्राइब गर्नुभएको, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। यो भुसुना कहाँबाट आउँछ यस्तो यार। सो त्यही हो, हेरेर इन्जोय गर्नु होला। लास्ट एपिसोड हो एक्सप्लोर बागडोडा भोजपुरको एडभेन्चर है त। ओके, इन्जोय है त। गुड मर्निङ साथीहरू है, पानी परिरहेको छ यतिखेर चाहिँ र आज हाम्रो लास्ट हिँड्ने दिन है। अनि हामी चाहिँ एकछिन होल्ड गरेर चाहिँ टोलीहरूलाई चाहिँ पठाउनु पर्ने छ यहाँनिर।
ल ल ल ल, आउनु बाटो लागेको है। ल ल
खोइ यसलाई छोप्यौ, छोप यसलाई, पानीले भिज्छ अहिले।
ल ल ल ल,
बाटो यस्तो चिप्लो छ साथीहरू, त्यही भएर यिनीहरूलाई चाहिँ मैले एडभान्स एक घन्टा लाग्छ है, एक घन्टा हाइकिङ गर्छ आज पनि तलसम्म। अनि घर जाने भनेपछि सायद हिँड्छ होला लखर लखर। बुट ठिक छ टकाटक, हिलोमा ल्याम ल्याम भिज्दै जाने हो है।
ठिक छ, अलिअलि यस्तो उकिन्छ।
ल
ऊ त्यो
ल लाउरे रेडी,
भित्र पनि छ एउटा।
रेडियो आए।
ल राम्रोसँग जानु केटा हो, बिस्तारै हिँड्दै हिँड्दै।
त्यो होइन हौ, अर्को
त्यो पल्लो सानो चाहिँ निकालिदिनु है।
त्यही हो मोटेको,
त्यो होइन, अर्को हो ए हो, मैले लगेको अस्ति।
अर्को त मैले लिएको थिएँ। ल ठिक छ, काम हो, ठिक छ ठिक छ। लुलो छ तर त्यो अलिक हल्का छ, ठिक छ तर।
ठिक छ।
ल लाउरेहरू बिस्तारै जाँदै गर ल, यताबाट छिर, यताबाट जाउँ।
ल, कताबाट छिरौँ म? कता, यताबाट? यता
रोटै तल।
हिँड्न केटो, फेरि बाटो त
त्यहाँ समाउँदै लैजा, यता झोलामा समाउँदै समाउँदै ओह्रालोमा चिप्लो न चिप्लो छ, ठाडै फेरि भिरदेखि झारी पठाउलास् मोटुलाई।
ए बाटो त चिप्लो देऊ।
ल तल पुगेर फोन गर ल मलाई, 0 पोइन्ट पुगेर।
बिस्तारो जाने हो है, आत्तिनु हुँदैन।
ल है, अब चाहिँ जस्तो हिँड्नु आँटेको त्यस्तै मजाको उग्रियो पनि साथीहरू त्यहाँ है। अब चाहिँ लाग्यो यहाँनिर एक हप्ताको बसाइपछि है लागिँदैछ साथीहरू। सो हाम्रो बाइकहरू चाहिँ यस्तो हिलो हिलो छ। अनि अस्ति लडेको पनि थिएँ म, यहाँ दाइले गर्नुहुँदैछ होला अलिअलि। हामी चाहिँ अहिले निकै तल आइसक्यौँ है। अनि बाटोको हालत चाहिँ यस्तो छ है साथीहरू, आम्मामा ऊ त्यहाँनिर यस्तो छपछपी खालको छ, ट्र्याक्टरै फस्ने खालको है।
अब यस्तोमा चाहिँ हामीले जानुपर्ने छ है, यस्तो दामी मौसम खुलो। यता यता ल्याऊ, यता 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 यता।
सकिएन है, साह्रो पऱ्यो, यस्तो यस्तो भइसक्यो है साथीहरू। ल
तान्यो तान्यो, लास्ट कलिया।
डल्ले
आमा
आमा साथी
हिलो। ल है साथीहरू, चप्पलै 2-2 किलोको भइसक्यो, धन्न जुत्ता लागेन। यस्तो छ है बाटो चाहिँ। लु अझै छ दुई ठाउँ तल, अनि गाह्रो छ, धेरै स्ट्रगल भयो आज चाहिँ। त्यो भाइको निकाल्नु जानुपर्छ। यो बाइकै हो कि के हो साथीहरू? ल है, यो ग्रिप भएको टायर पनि केही काम छैन रहेछ हिलोमा चाहिँ। अनि यस्तो छ है, ए हालत खस्ता है। ए क्या करता है?
होइन अलिक परसम्म
यता यता ल्याऊ, यता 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 माथिल्लोमा। ए त्यतै ल्यायो फेरि, त्यहाँ फस्ने हो फेरि।
जानु जानु, अब जान्छ यता खेल्नु पर्दैन
ठेल्नुपर्छ यहाँ हिलो छ कि
ल ल ल ल
डुबे हो डुबे गयो है, बल्ल बल्ल। ल तलतिर त जान्छ होला है।
तलतिर यस्तो छ छैन, तल त बसेको छैन।
ल है, अब भाइहरूले यहाँसम्म आएर सपोर्ट गर्यो। Okay, thank you so much. Sharmila रुरलको YouTube channel गएर भिजिट गर्नु होला है, अवश्य त्यहाँ हामी पनि देख्नु सक्नुहुन्छ तपाईँले। र बल्ल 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 हामीले एउटा अब्सट्याकललाई चाहिँ पार गऱ्यौँ। अब अझै दुईवटा अब्सट्याकल छ त्यहाँनिर है।
कस्तो हिलो बनाएछ यिनीहरूले, यता नखानेको भयो भने त कि तलबाट बोलिङ गरेर लिएको र खन्दै लिएको हो।
यस्तो भयो है। ए माटो पुरा खाँदैछ नि त हेर त है।
यो त्यहाँ तल जाँदाखेरि अलिक सजिलो बाटोमा झऱ्यो, यो धोइहाल्नुपर्छ नत्र भए लडिन्छ।
यो टायर चाहिँ पुरा जाम भएछ, यसले गर्दाखेरि हामीलाई अहिले लडाउँछ यो।
ए हो रहेछ, आमामा कस्तो टाइट हुँदो रहेछ यार। ए त्यही भएर त ठेल्दै छैन त पछाडिको टायरले।
त्यही भएर हुँदो रहेछ होइन। मैले
मस्ती नि के साह्रो तल लड्छ, ओह्रालोमा चाहिँ लडिँदो रहेछ क्या, अलिअलि कुर्छ कि कोही बेला झ्याप्पै जाम हुँदो रहेछ, अनि झ्याप्पै ब्रेक लाग्यो जस्तो। अनि
ठाउँ अगाडिको चक्का फेरि जाम भएपछि लडिहालिन्छ क्या
माथिदेखि यतिरी यस्तो हुन्छ।
है।
यो त डिस्क ब्रेकभन्दा कडा फेरि यो हो नि फेरि है।
यसको त डन्डा पनि कत्रो कत्रो हुँदो रहेछ।
अफरोडमा चाहिँ फेरि यो मजा चाहिँ मजा आउँदो रहेछ भन्ने चाहिँ।
ए ढुङ्गा पनि पस्यो कि हो यहाँनिर।
अफरोडमा त
तर यो पनि त्यस्तो
हिलोमा त यो पनि जाने रहेछ, काम छैन।
सक्सेसफुल बाइक चाहिँ होइन यो पनि त्यस्तो साह्रो।
ए तेरिको ढुङ्गा पसेछ त यार। एडभेन्चर फर्स्ट टाइम फेस गर्दैछु साथीहरू। ल गाह्रो छ। ल ल हेलो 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 हेलो,
अलिक अलिक गर्दैन
लिकमा लागेन। यस्तो पनि हुन्छ हो। आज त हत्तु हैरानै भयो त यार। यो चाहिँ यस्तो मेमोरी हुने भयो साथीहरू, यस्तो राम्रो ठाउँमा है यस्तरी। लु बस्यो यो बाइक त। लु ल ल, यहाँ माटो निकाल्नु पर्ने छ।
निस्किन्छ होला, यहीँसम्म त हो। एकचोटि बल।
यस्तो एडभेन्चर भयो साथीहरू है। अहिले चाहिँ बल्ल बल्ल हामी यहाँनिर आइपुग्यौँ, निकै भयो र बाइकको हालत यस्तो छ। अनि मेरो बाइकहरू पनि यसरी हिँड्दै हिँड्दै आउँदैछ कि। यो बाइकहरूलाई चाहिँ अलिकति चक्का बिग्रेको थियो, त्यही भएर यिनीहरूलाई हिँड्दै हिँड्दै पठाएको थिएँ। आइपुग्यो यहाँ।
आइपुग्यौँ दाजु।
खै त नि खुट्टा राम्रै छ त नि।
यी खुट्टाहरू यस्तो ए धुको नि यहाँनिर
ए यस्तो पो हुनुपर्छ खुट्टा त। यी खुट्टा भनेको त यो हो है साथीहरूले, यस्तो अर्ग्यानिक खुट्टा हेर।
धुको नि उहीँ यहाँ पर धोइवरी आइदिएको।
बिजोकले आयो त्यहाँ तलको खोलामा गएर अब एकछिन हामी हात खुट्टा धुन्छौँ मजाले, चिरिच्याट्टै भएर लिपस्टिक पाउडर लगाएर जानुपर्छ। ल
ओके हस् हुन्छ हजुर।
लु चढ हौ।
यस्तो मजाको गाउँ नै छ रिमचिम गाउँ। अब हाम्रो यहाँ तल खोलामा बङ्खुवा खोलामा गएर चाहिँ हात खुट्टा बाइकहरूलाई पुरा नुहाइदिने अनि चाहिँ जाने फेरि माथि हो बाटो देखिरहेको। ल साथीहरू, बङ्खुवा खोला भयो है। यहाँनिर चाहिँ अब हामी बाइक धुने अनि आफू पनि धुने अनि त्यहाँबाट चाहिँ लाग्ने है साथीहरू। अनि यो बाइक पनि सिँगारिने बेला आयो साथीहरू। ल अब यस्तो चेन चाहिँ सबैभन्दा साफ भएको त यो चेन हो है। यस्तो नगरी त हुँदैन हो यसलाई त। खोलै धमिलो भयो बङ्खुवा खोला साथीहरू। साफ छ त हौ जिन्दगी त यार। गाह्रो छ, गाह्रो छ। यत्तिको गयो भने त बजार पछि भने त कहाँबाट आएछ हौ हिलो हिलो भन्थ्यो होला है।
हो दाजु।
ल कुरूप भएको अघि हिलै हिलो भइयो है, अनि बिजोग भयो हिलो हिलो। अहिले यहाँ आएर त हिलो लुगालाई चाहिँ झोलामा फ्याक्क फ्याँकेको छु। अब अलिकति चटाकचुटुक भएर हिँड्नुपर्ने हुन्छ। यस्तै पो हुँदो रहेछ हौ गाउँले जिन्दगी त है।
हजुर हजुर।
माथि हिलो गाडीमा टाक टाक हिलो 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 हुँदै आयो अनि खोलामा आयो। खोलामा आएपछि चट्टसँगले लुगा फेरेर रुख फेरिने रहेछ है।
धोयो।
पहिला पहिला गाउँघरमा नि बजार जाँदाखेरि बाटोमा चाहिँ त्यतिकै जाने क्या त्यो मात्र। अनि माथि बजार पुग्ने माथितिर बसेर पुरा ऐना हेर्दै कोरेको जस्तै भयो दाजु हाम्रो त।
पुरानो नियमलाई हामीले पालना गर्दैछौँ है आज चाहिँ, जेसुकै होस्। ल
उफ, आयो, मरे म त।
गऱ्यौ ल, जाउँ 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 जाउँ, गल्नु हुँदैन है।
गले नि। जाउँ जाउँ जाउँ। मरे मरे बाबै।
छिनामुखु गाउँ चाहिँ सर्लक्कै च्याक देखियो है साथीहरू, यहाँको टारहरू त्यस्तै छ। यस्तो घरहरू चाहिँ तपाईँहरूले कमै मात्रामा देख्न पाउनुहुन्छ आजभोलि चाहिँ। यो चाहिँ हाम्रो पुरानो स्टाइलको घर है साथीहरू। यहाँदेखि यस्तो हेर्दाखेरि चाहिँ यो सबै छिनामुखु गाउँ हो है। माथि दौरो छ है, सबै छिनामुखु गाउँहरू चाहिँ यस्तो राम्रो देखिरहेको छ है यतिखेर। याक्क मजाको बस्ती देखेर हाम्रो मामाला गाउँ चाहिँ यता छ है साथीहरूलाई। यो गाउँ चाहिँ हाम्रो मामाला गाउँ हो। त्यहाँ फेरि हाम्रो गाउँ चाहिँ त्यो डाँडामा हो, त्यही डाँडाको पल्लोपट्टि हो फेरि टुप्पोको डाँडाको। लाग्यो है अब चाहिँ यस्तो यस्तो बाटोलाई पार गरेर जानु साथीहरू। छिनामुखु गाउँलाई पनि बाई बाई। ल साथीहरू, अहिले चाहिँ हामी देउरालीमा आयौँ है। अनि जाडो भयो, अलिकति थकान दूर हुन्छ अरे यो चिया खाँदाखेरि, त्यही भएर तातो तातो चिया र डोनट खान आँटेको थियौँ है। थकी दूर हुन्छ अरे नि त यो खायो भने होइन।
हो
ल यो सेलरोटी हेर्नु साथीहरू, डोनट हो अनि मजाको चिया छ।
डोनट।
अब हामी यसलाई सट्ट फर्स्ट राउन्ड गरेर चाहिँ फेरि तागतलाई अलिकति गेन गरेर अगाडि बढ्दैछौँ है साथीहरू। ल ल है यार, जाडो छ आज त, पानी परेको परेछ यहाँ आइकन चाहिँ। यसलाई हल्का खाएर हामी हिँड्नुपर्ने छ है। आमामामा, पुकु पुकु
आनन्द।
साथीहरू। देउरालीले पनि देउरालीमा बतास चल्यो भने जस्तै चौरङ्ग भयो। अनि अब हामी यहाँदेखि खाजासाजा खाएर चाहिँ मुभ हुँदैछौँ। त्यो बाइकले चाहिँ धोका दिँदैछ आज हामीलाई है, माथि ग्यारेजमा देखाउनु पर्ने छ। सो देउरालीको अपडेट यस्तो छ। लु देउरालीमा बतास चल्यो उताबाट, देउरालीमा बतास चल्यो।
देउरालीमा बतास चल्यो।
बतास चल्यो, बतास
खै बतासै चलेन त, झन्डा मजाले हल्लेन अनि।
चल्ने बेला भएको छैन नि त।
ल let's move, let's move.
Okay
अहिले चाहिँ हामी भोजपुर बजार छोडेर चाहिँ लाग्दैछौँ है। बजार घन्टा पुगिन्छ। अनि टोलीहरू अगाडि अगाडि सर्लक्कै ल पर भोजपुर बजार प्यारसँगले मजाको तारमा बसेर त्यो मजा आयो। घोसेघारीमा आयो है। यहाँनिर चाहिँ अब खालि 5 मिनट ब्रेक। यतापट्टिको चाहिँ खालि मुत्नै मात्रै खोज्छ हौ, के गर्छ त्यहाँ? के साह्रो पनि मुताएको हौ टोलीलाई यार। ल यो ठाउँ चाहिँ है यस्तो मजाको ठाउँ, भ्यू पोइन्ट, यस्तो हेऱ्यो भने भ्यू पोइन्ट है खतरा तरिकाले। र हामी चाहिँ थाकेर चाहिँ सेलाक्कै भएर चाहिँ यहाँ एकछिन होल्ड गर्दैछौँ। अनि ठुलो चाक भएको मान्छे चाहिँ बस्दैन अरे, चाकै फ्राई भइसक्यो भन्दैछ। सो यहाँदेखि हेर्ने नजरा ऊ त्यहाँदेखि देखाउँछु है त, हेर्नु होला। अब अहिले चाहिँ हामी जराइटारदेखि अलिकति मुनतिर छौँ है। अनि यहाँको चाहिँ रोडहरू पनि कस्तो दामी देख्दो रहेछ। यो चाहिँ लाइक एउटा भ्यू पोइन्ट जस्तो पनि रहेछ है। तल गाडी जाँदैछ है, सल्ल एकदम घुमेको रोड। अनि त्यहाँ तल लेगुवामा होल्ड गरिदिनु आज हामी एकैचोटि पारीको डाँडाको टप बादल लागेको ठाउँमा होइन, हिलेमा गएर चाहिँ हामी होल्ड गर्छौँ यता। अगाडि चाहिँ यो झोलुङ पुल तरेर चाहिँ मान्छेहरू वारिपारी गर्थे, तर अहिले पनि केही मान्छेहरू चाहिँ होइन यताको मान्छेहरू आवत जावत गर्नुहुँदो रहेछ त्यहाँदेखि है। लेगुवाको माथिल्लो झोर्लिङ पुल, त्यो घरहरू जस्तो त्यस्तै छ साथीहरू है। अनि अहिले चाहिँ यहाँदेखि तल सहर भइसकेको छ चट्टै। ल है साथीहरू, अहिले चाहिँ हामी हिलेमा आइसक्यौँ है। यो हिले बजारको भोजपुर जाने बाटो यहाँ ठक्कै। अनि हामीले चाहिँ यहाँ तातो तातो अब थुक्पा खाएर जाने भयौँ है। यहाँ चिसो ठाउँमा आएर तातो थुक्पाको सुप खाँदाखेरि मजा आउँछ। ल अब होल्ड गरौँ, 5 मिनट ब्रेक गरौँ। ल
ओके सर।
ल है साथीहरू, तातो तातो यो के भुट्दै गर्नुभएको तपाईँले?
चिकन।
चिकन त्यो हाम्रो लागि त होइन नि, हामीलाई त बफ भनेको थिएँ मैले त।
ए हो र,
अब चिकन भुट्नु भएछ, होस् त्यति दिनु, अब जे छ त्यही खाऊँ ल। ए त हाम्रो बहिनीले त चिकन भन्दैथ्यो क्या हो।
चिकन भन्नुभयो।
ल ठिकै छ, त्यो भुटिहाल्नु, त्यही खान्छौँ अब हामी। ल है साथीहरू, खोलेको बेला है तातो तातो थुक्पा, त्यो पनि यस्तो दामी इन्भाइरोमेन्टमा। अब हामीले यो थुक्पालाई चाहिँ खाने भयौँ है। अघि रुइरहेको बेला आउँछ यो थुक्पा अगाडि है। आम्बो, ल एक्सट्रिम पनि खाने 100 तातो तातो अन गर्नुहुन्छ साथीहरू। चिसोलाई चिसोले
काट्छ।
काट्छ। ल सुरु साथीहरू, ल सुरु, इन्जोय इन्जोय थुक्पा हन्ट।
सुरु गर्ने है।
टेस्ट पनि बताउँदै हौ, यता यता बताउनुपर्छ भरे कस्तो छ। ल टेस्ट कस्तो छ केटा हो? स्पेसल थुक्पा खानुलाई त्यत्रो टाढाबाट तिमीहरूलाई मैले यहाँ ल्याएको।
कहाँसम्म
धन्यवाद।
हामी त घर फर्किँदै गरेको हौ। ल आज चाहिँ हाम्रो सब्सक्राइबरको होइन होटलमा हामी आएर खाँदैछौँ। अनि जो टेस्टी छ होला है, let's see, यहाँ चाखौँ है। तिमीहरूले चाख्यो केटा हो, घन्टा हान्यो है।
चिसोले चिसो काट्छ अरे होइन।
अब हाम्रो पाली है, बडा आनन्द भयो। तातो तातो थुक्पा खाँदा त साह्रै मजा है।
बेसी बेसी मैले खोर्सानी खाइदिएँ।
यो थुक्पाको किन गऱ्यो भने मोटोले भातै खाएको छैन अस्ति होइन, अमिलो पिरो हुन्छ नि, छोरी मान्छेहरूले जस्तो रुचाउने त्यस्तै रुचाउँछ, अनि त्यही भएर अमिलो पिरो टाइपको चटपटे, पानीपुरी होइन, थुक्पा, चाउमिन, त्यही कारणले चाहिँ मैले यहाँ आएर चाहिँ खुवाउने भन्ने चाहिँ डेस्टिनेसन रोजेको थिएँ। त्यही भएर चाहिँ आज हामी अन गर्थ्यौँ है। मजा। मैले भनिहालेँ नि अलिकति त्यो हुन्छ नि अमिलो पिरो टाइपको रुचाउने को अरे केटाहरू, को अरे खुवाउनु र?
दावा।
किन त्यस्तो मात्रै रुचाएको? पानीपुरी, अमिलो पिरो यस्तो खालको थुक्पा। ला मजा आउँछ। आमा पछाडि हेर न केटा हो, पानी पर्ला जस्तो है फेरि। आमामा हिलेमै पानीले भेट्ला जस्तो हामीलाई त। यसले फेरि कुना बसेर कुना उठे जस्तो दिँदैछ है। ल ढिला सुस्ती त मै मात्रै रहेछु त यार। तोरीले त अघि पुग्दियो त आमामा। अझै खाने?
खाने म त।
ए गाँठे लु अर्को पनि माग त्यसो भए त्यहाँ। अघि नै दुई प्लेट भनिदिएको आउनेछ है। बहिनी फेरि एक प्लेट बनाइदिनु ल। अझै एक प्लेट ल, हाम्रो मोटुलाई अगाएन अरे कि। ल फेरि मगाइदिएको छु ल, तिमी पर्ख एकछिन। समातेर चाहिँ यहाँ। आनन्द हुन्छ साथीहरू यार, चिसो बढी भइराखेको बेला, किनभने बाटो कस्तो छ नि त, पुरै जाडो जाडो एरियाबाट होइन, जाडो एरियामा थुक्पा आउनु गर्ने भनेर चाहिँ आउनु गरिँदैछ है। मजा आयो। हामी चाहिँ सबै सेटिस भयौँ एकै लटमा, तर अब खोइ आन्द्रा ठुलो उठ्यो कि के हो, आमा सेकेन्ड लटै गाइस, यो चाहिँ सेकेन्ड लट हन्टिङ। आम्बो यो हो नि त है।
यसलाई भन्छ नि त, यसलाई भन्छ भोजपुरे खुवाइ ल्याम ल्याममा पारेर।
के पारेर अरे?
भोजपुरे खुवाइ भन्छ यसलाई।
केटोले दियो, पढाइदियो केटोले। आन्द्रै ठुलो छ कि क्या हो केटोको यार?
मान्छे नै ठुलो।
अच्छा यो नि त भाइ त यार खतरा छ त यार। अन्त दुई आमा सक्दो रहेछ, मैले सबसे ढिलो खाने त मै रहेछु यार। दुई आमा साफ भयो। सुप चाहिँ खाऊ तातो तातो, अलिक तातो आउँछ। यो हो नि त बडा केटो। ल साथीहरू अहिले 1:03 खाइयो है। 1:03 कति हुन्छ भने हाम्रो मोटो भाइले चाहिँ थपी थपी। अब हामी बाटो लाग्छौँ यहाँबाट चाहिँ है। जस मजा आयो जाडो ठाउँमा आएर चाहिँ तातो तातो थुक्पा खानु लागि है। ओके बाटोमा भेट्दै जाउँ है त।
ल है साथीहरू, हामी चाहिँ हिलेदेखि डाइरेक्ट अहिले केराबारीको पुलमा आयौँ। अब यहाँनिर एकछिन होल्ड गर्छौँ हामी है। एकछिन होल्ड गरेपछि चाक फ्राई भएको छ कि छैन हौ?
भइरहेछ।
यहाँ सुत एकछिन, सुत नै एकछिन।
म सुतौँ होला।
यसरी हौ, यहाँ पक्र। ए तरिकामा सुत्यो है अब। आनन्द सबजना यसरी सुत्ने हो क्या अब चाहिँ, किनभने ओभरै फाँक भयो है, लात्लुतै भयो आज चाहिँ। अनि अब एकछिन हामी यसरी सुतेर ब्रेक गर्छौँ, त्यसको बादमा फेरि भेटौँ है त। ल सुत।
यत्तिकै।
आया मर गया रे।
मर्गेले हम मर्गेले।
यसलाई पनि ब्रेक है साथीहरू, अब यसलाई पनि ब्रेक हाल्नु। हाम्रो फिसिङ भिडियो चाहिँ यो लोकेसनतिर बन्ने हो अरू बेला चाहिँ होइन। अनि हाम्रो क्याम्पिङ, रिभर साइड क्याम्पिङ चाहिँ ऊ माथि माथि बन्ने हो। अहिले चाहिँ यस्तो भएको छ, यहाँ पनि पुरा पानीहरू परेको रहेछ है। यो पुल है, यो पुलमा अहिले हामी साँझ पऱ्यो है, अब घर पुग्दा पुग्दै रात पर्छ होला। अनि यो भिडियोलाई चाहिँ यहीँ समाप्त गर्न चाहन्छु है। र हाम्रो एडभेन्चर भिडियोहरू चाहिँ के कस्तो लाग्यो है, हाम्रो टिपिकल टाइपले प्रस्तुत गऱ्यौँ यसपालि। यो चाहिँ अन्तिम भिडियो। ओके साथीहरू, यति भन्दै यो भिडियोलाई एन्डिङ गरौँ ल।
ल ल।
हुन्छ,
ओके साथीहरू, thanks for watching us, thanks for joining us है। See you on next vlog है त।
Bye bye.
Bye bye.